रिसेन्टली एउटा फोटो आयो हैन?
त्यो राख्ने त्यसलाई चाहिँ मैले भेट्टाएँ, त्यसलाई के त्यसलाई चाहिँ मैले भेट्टाएँ, पछारेर फिट्छु होला, यस्तो रिस उठेछ।
फोटो देख्ने बित्तिकै मलाई यस्तो हाँस उठ्यो है, ओ my God,
video पनि छ फेरि, जे पाए त्यही।
एकदम मलाई हाँस उठ्यो। भिडियो त अझ मैले देखेको छैन है।
अनमोलको काँधमा काँध मिलाएर हिँड्ने कोही चाहिन्छ भन्ने पनि तपाईँको पनि रहर होला आफ्नै बुहारी हेर्ने, कहिले भित्राउने प्लानहरू छ?
अब हेर्नुहोस्, मैले र अब यो बिहा सम्बन्धी जुन तपाईँले भन्नुभयो, अब त्यो चाहिँ
अनमोल चाहिँ कस्तो छोरा?
एकदम ज्ञानी छोरा, एकदमै ज्ञानी छोरा, आफूभन्दा ठुलोलाई आदर गर्ने, एकदमै ज्ञानी बच्चा, संस्कारी बच्चा।
सानोमा त्यस्तो थिएन। सानोमा चाहिँ अलिकति चकचके, अलिकति छुकछुके, बढी चकचके नै थियो। अब मलाई त अनमोलको त अब मसँगै मिल्छ जस्तो बढी लाग्छ। इनफ्याक्ट अनमोल नै म हो, म नै अनमोल हो। विराजकै झझल्को छवि चाहिँ मलाई म समीरमा देख्छु।
छवि समीरमा झझल्को समाज।
मैले एउटा राजको कुरा बताइदिन्छु प्रियङ्काको बारेमा चाहिँ,
अच्छा सुनौ।
होइन।
भर्खर जित्ने बित्तिकै दाइले मलाई फिल्ममा अफर गर्नुभएको थियो, मायालुको माया
मैले त माया मिठो,
माया मिठो।
मिठो भन्ने होइन। त्यो फिल्म त मलाई आएको फिल्म हो नि त होइन। अनि दाइले मलाई भन्नुभएको थियो अब खड्गीले नाइ भने पनि खड्कालाई राख्यो भनेर।
तर कोइन्सिडेन्टली उषा त्यो फिल्मको हिरोइन चाहिँ मिस नेपाल नै हुन चाहिँ क्या रहेछ।
त्यो फिल्मको त्यो गीत हेर्दाखेरि यो मैले खेले भए यो गीत मेरो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
तपाईँको लाइफमा यस्तो कुनै खुसी छ जुन प्राप्त गरिरहँदा चाहिँ तपाईँलाई मैले अब चाहिँ सगरमाथा नै चढेँ भन्नेको महसुस भएको? त्यो कुन घर हो जहाँ सबै मान्छे नाङ्गै बस्छन्?
घर।
के?
सूत्र टिभी हेरेर बस्नुभएका सम्पूर्णमा स्वागत छ। म अमिषा रिसाल छु तपाईँको साथमा र यही असोज 31 गतेबाट फिल्म जेरी अन टप देशैभरि प्रदर्शनमा आउँदैछ र जेरीको मम्मी बाबा आज हामी माझमा हुनुहुन्छ, यानि कि भूवन केसी सर सँगसँगै उषा खड्गी म्याम, दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you so much.
दुवैजनाको परिचय यति लामो छ कि प्रोग्रामै सकिँदासम्म नि सकिँदैन परिचय दिएर, तर अहिले हामी जेरी अन टप विशेषमा छौँ। सो जेरीको बाबा मम्मी मात्र भन्यो मैले या रिलमा, रियलमा भए त अनमोलको भनिन्थ्यो नि त होइन, रिलमा यता अनमोलको बाबा त यति हुनुहुन्छ होइन।
रिलमा।
सो यो के कसरी जोडियो यो फिल्म, यो कस्तो रह्यो तपाईँको यो फिल्ममा जोडिँदाको अनुभव? उषा म्यामबाटै जाउँ न।
मेरो लागि त एकदमै राम्रो अनुभव होइन, मैले सोचेको भन्दा एकदम बेस्ट पाएँ र फिल्मको अल इन्भाइरोमेन्ट, काम गर्ने शैली, को आर्टिस्टहरूको सपोर्ट मेरो लागि त पोजिटिभ नै भयो। म त एकदम खुसी।
ओके भूवन सर, तपाईँको लागि चाहिँ यो फिल्मको एक्सपिरियन्स कस्तो रह्यो?
अब मेरो यो फिल्मको एक्सपिरियन्स भन्नुपर्दा त अब यो फिल्म खासमा हाम्रो यो फिल्मको क्याप्टन शिव गुरुङ को इन्भल्भमेन्ट हुनुभन्दा अगाडिदेखि यसको पनि निर्माता सरोज भाइ, सरोज न्यौपाने र म पहिलादेखि नै यो फिल्म एउटा बनाऊ भन्ने कुरा हुँदा हुँदै हुँदा हुँदै ल let's do it भनेर अनि त्यसपछि हामीले अनमोलसँग पनि कुरा गऱ्यौँ। अनि अनमोललाई पनि सब्जेक्ट मन परेपछि अनि हामीहरू सबैजना टिम यसरी सुरु भएको।
ओके, फिल्ममा चाहिँ एकदमै कम्पिटिसन देखिन्छ, हेल्दी कम्पिटिसन भनौँ न, बाबालाई नि म देखाउँछु भन्ने खालको। रियलमा कतिको कम्पिटिसन चल्छ बाबा छोरामा, हेल्दी कम्पिटिसन भनौँ न?
चल्छ हाम्रो कहिलेकाहीँ यस्तो घरमा पनि, हाम्रो पर्सनल लाइफमा पनि कहिलेकाहीँ होइन, जस्तै कहिलेकाहीँ अब हामी कुनै बेला कुनै ठाउँमा जान लागेको बेलामा, कुनै ओकेजनमा पार्टीमा जाँदाखेरि कुनै ड्रेसअप गर्दाखेरि पनि यो भएन, यो भएन, यो this is better होइन, जे अरू कुरामा पनि हाम्रो चल्छ। खास गरी जुन फिल्ममा देखाइएको छ त्यो सानोमा अनमोल सानै हुँदादेखि नै पनि एज अ फादर पनि भिडियो गेमहरू खेल्दाखेरि यो हरेक चिजमा त्यस्तो किसिमको हाम्रो चाहिँ अफकोर्स हाम्रो भइ नै रहन्छ भइ, तर भित्र मनबाट चाहिँ छोराले नै जितोस् भन्ने चाहिँ लाग्थ्यो।
ड्राइभिङमा कम्पिटिसन होला।
Very true.
कतिचोटि केही कुरामा छोडिदिनु भएको छ, बरु छोराले जितोस् भनेर जितिसकेको गेम नै तपाईँले छोडिदिएको?
कतिचोटि चाहिँ नि मैले अलिकति छोरी उसले जित्दै हुन्थ्यो, तर एक्चुली कुरा त लाइफमा चाहिँ के भने उसले आफैले फिल्ममा पनि छ हाम्रो यो डायलग, मेरो डायलगमा पनि आउँछ, एक्चुली सङ्घर्ष गरेर आफै जित्नुपर्छ। जुनसुकै फिल्डमा पनि एउटा बाउले चाहन्छ कि एउटा छोराले जे चिज पनि उसले आफैले गरोस्, आफैले सिकोस्, आफैले जानोस्, तर त्यसमा हामीले चाहिँ उसलाई सपोर्ट गर्ने मात्रै हो।
यस्तो। ओके, जीवनमा तपाईँको यस्तो कुनै हार छ अनमोलजीसँग जुन हारले पनि तपाईँलाई खुसी दिलाएको छ के? छोरासँग हारेको कुनै त्यस्तो पल जुन हारले चाहिँ तपाईँ धेरै खुसी हुनुभएको थियो उहाँसँग पनि?
त्यो त अब मेरो लाइफमा त म चाहिँ धेरै धेरैचोटि मैले अनमोलसँग हारेको छु, तर हार्दा पनि फेरि खुसी लाग्छ। किनभनेदेखि आफ्नो छोराले नै जितोस्, आफ्नो छोरा आफ्नो त्यो फेरि हरेक प्यारेन्ट्सलाई बाबुआमालाई हुन्छ होला आफ्नो बच्चाले नै आफूलाई जितोस् भन्ने लाग्छ र त्यो हारमा चाहिँ मलाई झन् धेरै सेटिस्फ्याक्सन हुन्छ।
त्यसमा चाहिँ ओके, अब आमा बाबाकै कुरा भइरहेछ होइन, सो अनमोलको मम्मी बनिरहँदा एक्सपिरियन्स के कस्तो रह्यो यो फिल्ममा? रिलकै कुरा गरौँ।
एक्सपिरियन्स त रमाइलो होइन, काम गर्नु सजिलो वातावरण र काम गर्दा सुटिङमा लोकेसनमा हाम्रो सिन प्र्याक्टिसहरू गर्दाखेरि उसलाई गाली गर्नुपर्ने सिनहरू कति अब के के माया गर्नुपर्ने सिनहरूमा अब त्यस्तोमा उसले मामु नै भनेर मलाई के अरे बोलाउने, अनि त्यसमा डायलगहरू प्र्याक्टिस गर्दाखेरि रमाइलो, कहिले हाँस्ने कहिले होइन, अब कहिले काहीँ रुने डायलगहरूमा पनि प्र्याक्टिसमा हाँस्ने हुन्थ्यो।
मम्मी नबनाउनु।
इन्भाइरोमेन्ट एकदम रमाइलो, किनभने अब जसले पनि मलाई सुटिङबाट फर्केपछि सोध्नुहुन्थ्यो फ्यामिलीले फ्रेन्ड्सले, कस्तो हुनुहुन्छ अनमोलले, कस्तो रेस्पोन्स गर्नुहुन्छ, कस्तो बिहेभ गर्नुहुन्छ, काम गर्नु कतिको सजिलो छ गाह्रो छ भनेर। मैले बाबु हाम्रो बाबु जस्तै उगु जस्तै छ एकदम मायालु भनेर भन्ने कि मेरो छोरा जस्तै। अनि मैले अनमोललाई पनि कतिचोटि भन्थेँ मेरो पनि छोरा छ, अनि ऊ पनि ठुलो भयो भने तिमी जस्तै देख्छ होला है भनेपछि होला भनेर हाँस्ने। रमाइलो छ उसँग काम गर्नु चाहिँ, त्यस्तो गाह्रो भएन जस्तो बाहिर सुनिन्छ देखिन्छ होइन।
ओके,
रिजर्भ त अब आफ्नो आफ्नो नेचर हो, अनमोल अलिक कमै बोल्नुहुन्छ तर कम बोले तापनि जिस्किने यताउति छ फेरि चल्छ।
के त्यो चाहिँ चल्छ होइन। जस्तो तपाईँ आफै पनि आमा, तपाईँको छोरी पनि हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ, अनमोल चाहिँ कस्तो छोरा?
एकदम ज्ञानी छोरा, एकदमै ज्ञानी छोरा, आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, आफू ठुलो पल्टिन नपर्ने, एकदमै ज्ञानी बच्चा, संस्कारी बच्चा एकदमै।
संस्कारी बच्चा।
ल मैले जहिले पनि मेरो उगुलाई पनि तिमी जस्तै बनाउनु पर्छ भन्दाखेरि हाँस्थ्यो, लिएर आउनु न सुटिङमा भनेर कतिचोटि भन्थ्यो कि मेरो बाबुलाई लिएर आउनु भनेर। सो एकदमै ज्ञानी बच्चा। हजुर
सो ज्ञानी बच्चा भनिरहँदा अब बच्चा कस्तो हुन्छ भन्दा चाहिँ बाबा आमामा जान्छ नि त, उसको परवरिस कस्तो भएको छ त्यही अनुसार जाने हो। अब सायद ज्ञानी बच्चा बनाउनुमा भूवन सरको ठुलो हात पनि छ होइन। सेटमा चाहिँ बाबा छोरा कस्तो खालको हुनुहुन्थ्यो?
एकदमै मायालु। मैले त दाइलाई पनि भन्थेँ, दाइ हजुर
कति बाबा स्ट्रिक्ट भएर डराउँछन् बोल्न त्यस्तो कि कस्तो खालको छ दुईजनाको बन्डिङ?
होइन होइन एकदमै माया। मैले त दाइलाई पनि भनेँ, म त हजुरहरू बाउ छोराको माया देखेर त अचम्म भएँ, एकदमै केयरिङ, एकदमै। ल त्यो अब मैले एकदमैको त्यो छैन कि त्यो लिमिट, दाइले पनि त्यत्तिकै माया गर्ने। अनि अनमोलले त अब झन् कुरै छैन, कुरै सानो सानो कुरामा पनि बुवालाई विचार गर्ने कि है, पर्फर्मेन्सदेखि लिएर डायलग डेलिभरीको लागि बडी ल्याङ्ग्वेजहरूदेखि लिएर सबै कुरा, लगाउने चस्मा, टाई, सर्ट, लुगाको कम्बिनेसन, एभ्रिथिङ।
मेरो पर्फर्मेन्सहरू पनि हेर्दैन त्यो टाइम टाइममा,
यस्तो बाउ छोरा त कमै हुन्छन् होला जस्तो लाग्छ
यस्तो भएन यस्तो भएन, यस्तो यस्तो हो, यसरी यो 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 भएन भनेर ले भनिरहेको थियो मलाई।
एकदमै। ल त्यो एकदमै मायालु बन्डिङ चाहिँ एकदमै राम्रो के
ओके, अब काम नगर्नेले बरु रिजर्भ बस्ने, अलिकति अब घमण्डी होला भने पनि जसले काम गरिसक्छ अनमोलसँग उहाँहरूले चाहिँ जब बुझिसक्नुहुन्छ आएर ज्ञानी बच्चा नै भनिराख्नु भएको हुन्छ।
हो एकदमै। अब यस्तो छ कि हेर्नु न, अब मेरो क्लोजअपमा त अनमोलको डायलग र मेरो डायलग चलिरहेकोमा मेरो क्लोजअपमा त अनमोल बाबु बस्नु पर्दैन नि त होइन, जो बसेर पनि मेरो डायलग गर्न आफै बस्दिने, आफै सबै मेरो डायलग उहाँको डायलग भनिदिने, अनि त्यसपछि मैले मेरो एक्सप्रेसनहरू ठिक आउँछ, राम्रो हुन्छ, सजिलो हुन्छ दिदीलाई, म बस्छु भनेर।
हो नि,
त्यो जरुरी छैन नि त, त्यो जरुरी छैन नि त होइन।
कुनै कुरामा नि कम्प्रोमाइज नगर्ने।
अब मेरो लागि त त्यस्तो गर्ने मान्छेले अनि उहाँ त आफ्नो बुवालाई त मैले भन्नुभयो दाइलाई एभ्री टाइम घरमा पनि यस्तै हो दाइ, जहिले पनि जहाँ पनि यस्तै हो।
बाबालाई कस्तो जिद्दी हुनुहुन्न भनेपछि कतिको जिद्दी हुनुहुन्छ अनमोल केसी घरमा भनौँ न एज अ छोरा?
त्यस्तो छैन, उसको जस्तो बाहिर नेचर हो उसको त्यही नै नेचर हो। तर एक्चुली घरमा चाहिँ अब मसँग चाहिँ अलिक बढी खुल्छ नि त, अनि उसलाई केही कुरा एकदमै केही भन्नु मन लाग्यो केही पनि उसलाई, किनभने उसलाई बाहिर कसैसँग चित्त दुख्यो भने पनि उसले त्यो कुरा बाहिर कसैलाई पनि चित्त दुखाउँदैन, उसले भन्दैन। मलाई आएर चाहिँ उसले घरमा चाहिँ उसले भन्छ कि मलाई आज यस्तो भयो, आज मलाई कम्फर्टेबल भएन, मलाई चाहिँ उसले भन्छ। अनि मैले भन्छ it's okay, लाइफमा सधैँ राम्रो पनि हुँदैन, सधैँ नराम्रो पनि हुँदैन, it's part of the life, तिमीले सबैलाई यसलाई टेक it easy गरेर लिएर जानुपर्छ भन्छु। That's right भन्छ। तर मसँग चाहिँ उसले हरेक कुरा सेयर गर्छ।
सानोमा चाहिँ कतिको जिद्दी हुनुहुन्थ्यो, कतिको भनौँ न अब फटाइ गर्ने खालको, उटपटाङ गर्ने खालको?
सानोमा बच्चा अनमोललाई जति पनि भेटेको मान्छेहरूले चाहिँ पनि भन्नुहुन्छ, सानोमा चाहिँ अनमोल यति अहिले जति अलिकति सोझो टाइपको, अलिकति अरूसँग धेरै धेरै कुरा वाद विवाद पनि गर्दैन उसले। सानोमा त्यस्तो थिएन, सानोमा चाहिँ अलिकति चकचके, अलिकति छुकछुके, बढी चकचके नै थियो सानोमा चाहिँ।
ओके,
तर त्यो हेरिकन धेरै ऊ चेन्ज भएको।
ओके, अनमोलको लागि अब भनौँ न घरमा कहिले बुहारी भित्राउने प्लानिङहरू हुँदैछ होइन? यो अडियन्सको पनि माग हो होइन, अनमोलको काँधमा काँध मिलाएर हिँड्ने कोही चाहिन्छ भन्ने पनि तपाईँको पनि रहर होला आफ्नै बुहारी हेर्ने, कहिले भित्राउने प्लानहरू छ?
अब हेर्नुहोस्, मैले चाहिँ अब आफ्नो छोरालाई अनमोललाई चाहिँ कहिले पनि मैले यो चिज गर अथवा यो गर अथवा यो नगर भनेर मैले उसलाई खालि एडभाइस मात्रै गर्छु, सम्झाउँछु मात्रै, तर फोर्सफुल्ली यही गर्नुपर्छ या यो गर्नु हुँदैन मैले भन्दिनँ। सबै धेरै कुराको डिसिजन उसले आफैले लिन्छ र कति कुनै उसलाई कुनै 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 चिज कम्प्लिकेटेड लागेको बेलामा चाहिँ उसले मलाई बाबा यस्तो के गरौँ भनेर सोद्धाखेरि मैले आफूले जानेको एडभाइस मात्रै गर्छु। र अब यो बिहा सम्बन्धी जुन तपाईँले भन्नुभयो, अब त्यो चाहिँ उसको हरेक मान्छेको त्यो पर्सनल कुरा हो त्यो होइन। अब उसलाई जुन बेला उसलाई बिहा गर्नु मन लाग्छ उसले ठिक सम्झिन्छ र मेरो तर्फबाट उसलाई जहिले पनि उसले जसलाई मन पराउँछ जसलाई बिहा गर्छु भन्छ, किनभने जिन्दगी उसले बिताउने हो, ऊ खुसी रहने हो। त्यस कारणले गर्दाखेरि मैले उसलाई एनी टाइम तिमीले उसले भन्यो भने म त ह्याप्पी नै हुन्छु।
तपाईँको नजरमा चाहिँ अनमोलको लागि यस्तो केटी चाहिन्छ भन्ने कुनै पनि भनौँ न क्राइटेरिया छैन?
हेर्नुहोस्, अब त्यस्तो अब पहिला पहिला जमानामा चाहिँ नि बाबुआमाले चाहिँ होइन यस्तो चाहिन्छ यो चाहिन्छ भन्नुहुन्थ्यो होला होइन
हो,
बाबुआमाको पनि हुन्थ्यो नि त पहिला त।
पहिला पहिला, तर अब आजकल त्यस्तो होइन, आजकल त्यस्तो छैन।
पहिला त बाबुआमाकै मात्रै हुन्थ्यो।
आजकल जिन्दगी मैले यो सोध्छु, जिन्दगी उसले जिन्दगीभरको साथी उसले खोज्ने हो, ऊ खुसी हुने हो नि त। त्यसले गर्दाखेरि जो उसलाई ठिक लाग्छ त्यसलाई उसले मन पराएको मान्छेलाई हामीले मन पराएर उसलाई सपोर्ट गर्ने हो।
ओके, जस्तो उषा म्यामको कुरा गरिरहँदा चाहिँ अब चिनिएको अनुहार, अगाडि नै सबको आइडल हुनुभएको अनुहार, तर फिल्ममा नआएको अनुहार होइन, जब फिल्ममा आउनुभयो खत्रै छाइराख्नु भएको छ, रिग्रेट हुँदैन म किन ढिलो आइछु यो फिल्म लाइनमा भनेर?
हुँदैन, के को रिग्रेट?
यस्तो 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 राम्रो रहेछ मेरो फिल्मको जर्नी,
अरू कुनै कारणले नआएको भए रिग्रेट हुन्थ्यो। आफ्नो छोराछोरीलाई टाइम दिएर, छोराछोरीलाई हुर्काएर होइन, छोराछोरीको पढाइ, छोराछोरीलाई एउटा राम्रो ह्युमन बिइङ बनाउने प्रोसेसमा एउटा आमाको कर्तव्य पुरा गर्ने क्रममा थिएँ नि त म। त्यसमा त के को रिग्रेट?
तपाईँले त्यो गरेको क्वेसनमा मैले पनि थप्न चाहेँ, मैले तपाईँले भनेको जस्तै मैले पनि उषाजीलाई जब उषाजी मिस नेपाल को उसमा पार्टिसिपेन्टमा भर्खर भर्खरै आउनुभएको थियो
रिग्रेट छैन।
भर्खर
मिस नेपालको ताज।
होइन,
जित्ने बित्तिकै दाइले मलाई फिल्ममा अफर गर्नुभएको थियो।
मैले चाहिँ मैले त्यति बेला सुपरस्टार भन्ने फिल्म बनाइरहेको थिएँ। मैले त्यति नै बेला पनि उषाजी तपाईँ गर्नुहोस् होइन, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ गर्नुहोस् भनेर मैले अफर पनि गरेको थिएँ। तर कारणवश उहाँले त्यति बेला गर्न भ्याउनु भएन। तर म अहिले पनि उहाँलाई कहिलेकाहीँ जिस्काइरहेको छु, तपाईँले त्यति बेला गर्नुभएको भए अझ राम्रो हुन्थ्यो, तर it's late but it's not too late. तपाईँ अहिले पनि आएर पनि, तर अहिले म पनि छक्का चक्का पर्छु भने उषाले साँच्चीकै उषा अब मिस नेपाल भएर एउटा त्यो ट्र्याक र फिल्म इन्डस्ट्रीमा त एउटा अभिनयको ट्र्याक त अफकोर्स ग्ल्यामरस ट्र्याक त एउटै हो, तर फरक छ नि, जेन्डा फरक छ हाम्रो।
अलिक फरक छ।
तर जस्तै उसले उषाले अभिनय गरेको देख्दा, सर्ट दिएको देख्दा कहीँ तपाईँलाई लाग्दैन कि होइन ऊ नयाँ हो, उसले भर्खर गरेको छ भनेर लाग्दैन। यति राम्रो यति राम्रो उसले गरेको छ कि it's very natural क्या। त्यसले गर्दा चाहिँ झन् मलाई पनि लाग्छ होइन उषा त पहिलादेखि आउनुपर्ने थियो भन्ने चाहिँ लाग्छ मलाई।
Thank you दाइ, कस्तो खुसी लाग्यो।
त्यसमा चाहिँ लाग्छ हामी चाहिँ खोजिरहेको।
हजुर,
सो कुनै दिन भूवन केसी सरको फिल्म हेरिरहँदा तपाईँलाई कहिले कुनै दिन लागेको थियो मलाई पनि उहाँसँग खेल्नु पाए हुन्थ्यो, त्यो खालको भाव कहिले आएको थियो?
त्यो सुपरस्टारको गीत छ नि, सुमी खड्काजी र दाईको, त्यो टिकटकमा हिँड्छ नि, मायालुको माया
मायालुको माया मिठो।
माया मिठो।
मिठो भन्ने होइन। त्यो फिल्म त मलाई आएको फिल्म हो नि त होइन। अनि दाइले मलाई भन्नुभयो थियो अब खड्गीले नाइ भने पनि खड्कालाई राख्यो भनेर भन्नुभयो थियो लास्टमा।
तर कोइन्सिडेन्टली उषा त्यो फिल्मको हिरोइन चाहिँ मिस नेपाल नै हुन थियो क्या रहेछ।
मिस नेपालले खड्गी
मैले क्या
उषा नहुँदा पनि
नभए।
दाइले भन्नुभयो मलाई।
सुमी पनि मिस नेपालै हो, उसले नै गर्यो त्यो। That way चाहिँ म ह्याप्पी नै छु।
अनि सुपरस्टारको स्क्रिप्ट पनि सुन्नलाई अनि म टिम हामी सबै बसेर सुनेको थियौँ होइन, दाइले सुनाउनु भएको थियो स्टोरी। त्यो बेलामा मैले फर्स्ट टाइम अनमोललाई देखेको, भर्याङमा बल लिएर को हो तिमी को हो भनेर हामीलाई सोधिरहेको थियो कि, सानो यत्रो थियो होइन, सानो कति 5-6 इयर
ए
त्यस्तै हो, त्यस्तै
सानै थियो कि बल लिएर। अनि तिमी त कति क्युट, तिमी को हो तिमी को हो भनेर सोधिरहेको, हामी चाहिँ वेट गरिरहेको थियौँ होइन स्क्रिप्टको लागि दाइलाई भेट्नलाई। सो एउटा त्यो चाहिँ रमाइलो छ। र त्यो फिल्मको त्यो गीत हेर्दाखेरि यो मैले खेले भए यो गीत मेरो हुन्थ्यो भन्ने चाहिँ लाग्छ
त्यो गीत त अब सदाबहार गीत बन्न पुग्यो नि त, जसको पनि मन छुन्छ
एकदमै।
हो।
होइन।
कति कन्भिन्स गर्नुभएको थियो होइन, गर्नुपर्छ गर भनेर स्क्रिप्ट पनि सुनेको, गीत पनि सुनेको। तर त्यति बेला ठ्याक्कै मिस नेपाल भएको, मिस वर्ल्डमा जानुपर्ने, अनि त्यो अब एक त म नयाँ एकैचोटि इन्डस्ट्री, त्यो मलाई सबै त्यो चिज एडजस्टै भइरहेको थिएन। त्यसपछि इमिडिएट फेरि बिहाबारे भयो, अनि त्यो फिल्मतिर आउँदै आइएन कि।
सो मायालुको माया मिठो भन्न नपाए पनि एज अ जोडी नै भए पनि यतिका वर्ष पछि भए पनि आउन पाइयो।
है रहेछ,
त्यो लेखेकै रहेछ, हामीहरू दुईजना सँगै खेल्ने चाहिँ लेखेकै रहेछ।
लेखेकै रहेछ,
लेखेकै रहेछ त्यो एउटा चाहिँ हो,
लेखेकै रहेछ। आगामी दिनमा अझै पनि लेखिन सकिन्छ होइन त।
सक्छ।
इन्डस्ट्रीमा नयाँ नयाँ हुनुहुन्छ, अब इन्डस्ट्रीमै नभनौँ, अब कुनै न कुनै हिसाबले तपाईँ पर्दामा आइरहेको मान्छे, तर फिल्ममै चाहिँ सिनेमामा नयाँ नै हुनुहुन्छ र नयाँ भइरहँदा पनि अब सिनेमाका गसिपहरू त्यस्तै छन्।
सिनेमामा चाहिँ
रिसेन्टली एउटा फोटो आयो होइन, त्यो फोटोलाई लिएर अब अडियन्सहरूको कमेन्ट आफ्नै खालको आइरहेको छ होइन। त्यो प्रेस मिटमा हामी पनि सहभागी भएका थियौँ, किनकि यो जेरी अन टपको प्रेस मिटकै फोटो बाहिरिएको हो। सो जेरी अन टपमा त्यो कुरा आउनु स्वाभाविकै हुन्छ। कति दर्शकहरूलाई अब आफ्नो तरिकाले सोचिराख्नु भएको होला, कसरी स्पष्ट पार्न चाहनुहुन्छ?
त्यो भिडियोमा स्पष्ट छ, त्यो जुन एडिट भएको छ, एडिट र त्यो क्याप्सन र त्यो देखाउने तरिका गलत हो।
क्यामेराको एङ्गल
त्यसलाई त भेट्टायो भने मैले के गर्छु होला, त्यो कुन चाहिँ पेज हो, त्यसलाई त दुई चार झापड लगाउनु पर्ने छ है, किनभने त्यो त नचाहिने हो नि त।
फर्स्टमा तपाईँले देख्दा चाहिँ लाइक कस्तो भएको थियो तपाईँलाई?
किनभने त्यो अब रियालिटी जे हो त्यो त्यसमा जसिता र म हो, दाइ बिचमा हुनुहुन्थ्यो, त्यति मात्रै हो। र त्यो राख्ने त्यसलाई चाहिँ मैले भेटाएँ, त्यसलाई के त्यसलाई चाहिँ इन्टरभ्यू नदिने हो क्या जेरीको है, त्यसलाई चाहिँ मैले भेटाएँ पछारेर फिट्छु होला, यस्तो रिस उठेछ त्यो हो।
त्यसलाई चाहिँ
तर त्यस्तो कुराले हाम्रो दर्शक, हामीलाई माया गर्ने श्रोता दर्शक, हाम्रो फ्यामिली, हामीलाई फरक पर्दैन। किन भन्दाखेरि त्यो गलत चिज पस्किएको हो, त्यहाँ गलत तरिकाले पोर्ट्रे गरिएको हो नि त।
तर कति अडियन्सले चाहिँ त्यो नबुझेको हुनसक्छ
नो तपाईँले क्या ऊ कमेन्ट हेर्नुहोस्, धेरै अडियन्सले हाम्रो त्यो रियालिटी यो है के लेखेको तिमीलाई त यस्तो भनेर त्यो पेजलाई, त्यो क्यामेरालाई, त्यो रिपोर्टर जसले लेख्नु भएको उहाँहरूलाई नै गाली गर्नु भएको छ। राम्रोसँग हेर्नुहोस्, कोही कोही अब जसले हामीलाई मन पराउनुहुन्न उहाँले हामीलाई यताउति जे पायो त्यो लेख्नु छुट्टै कुरा हो, तर धेरै अहिलेको अडियन्स त धेरै बुझक्के हुनुहुन्छ नि, होइन र?
भन्नको लागि। हो नि।
उहाँहरूलाई थाहा छ कि के गलत के छ, यो के रियल न्युज हो के फेक न्युज हो, सबैलाई थाहा छ। त्यो अल एकदम फेक हो।
ओके,
त्यो
भूवन सरको त दशकौँ बिताइसक्नुभयो, कतिजनासँग नाम जोडियो, के के भयो त्यो?
मलाई त तपाईँ मलाई सोध्नुहुन्छ भने त्यो फोटो देख्ने बित्तिकै मलाई यस्तो हाँस उठ्यो है, ओ my God,
video पनि छ फेरि, जे पाए त्यही
है एकदम मलाई हाँस उठ्यो। भिडियो त अझ मैले देखेको छैन है, अनि हाँस उठ्यो। बट त्यस कारणले पनि हामी के भन्न सक्छौँ भने कहिलेकाहीँ हुँदै नहुने कुरालाई पनि हो जस्तो गरेर मान्छेहरूले प्रस्तुति गरेर एकदम मिसगाइड चाहिँ हुन्छ नि जुन प्रकारले। सो that's यो कुरा यस्तो कुनै भ्रममा नरहनु होला। यो म त के भन्ने,
होइन। अब दर्शक श्रोतालाई त यति नै भन्न चाहन्छु कि पहिला पहिला चाहिँ आउने न्युजहरू र हजुरको पत्रकारिता या भनौँ जर्नलिजम एउटा समाजको ऐना हुन्थ्यो, अहिले चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले चाहिँ आफ्नो लागि तपाईँहरूले को के हो न्युज चाहिँ आफै बुझ्नुपर्ने हुन्छ त्यस्तो अडियन्सले, किनभने अहिले चाहिँ त्यो भ्युज र लाइकको लागि र केही पैसाको लागि यहाँ जे पाए त्यही न्युज छापिदिने, लेखिदिने, देखाइदिने मान्छेहरू छन्।
अडियन्स स्मार्ट
त्यो कारणले गर्दाखेरि
छन् धेरै।
तर एक्चुली हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, त्यो चाहिँ नितान्त फेक हो होइन, त्यो भ्रममा नपर्नु होला।
ओके ओके, जस्तो कि अब उहाँले पनि भन्नुभयो अब पेट पाल्नको लागि पहिला जस्तो ऐना छैन, पेट पाल्नको लागि केही भ्युजको लागि नामहरू दुरुपयोग गरिन्छ, बनाइन्छ, त्यसमा नपर्नु भन्ने कुरा गर्नुभयो होइन। अब तपाईँले त दशक बिताइसक्नुभयो, अब तपाईँले सबै कुरालाई चाहिँ इजिली पचाउन सक्ने अवस्थामा आउनुभयो, तर त्यो पहिलाका दिनहरू थियो होला, कति तपाईँका गसिपहरू आइरहँदा त्यस्तो कुनै गसिप छ, त्यस्तो कुनै कन्ट्रोभर्सी छ जसले तपाईँलाई रियलमै धेरै हार्म गरेको, एकदम टर्चर दिएको?
मैले भने हेर्नुहोस्, अब कति गसिप्सहरू पहिलाहरू पनि मेरो बारेमा पनि आउँथ्यो। अब त्यो गसिप्सहरू पनि मैले तपाईँलाई भने नि, कुनै त्यसको कुनै सत्यता र प्रुफ नभएका गसिप्सहरूलाई अलिकति हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ नि यो ग्ल्यामर फिल्ड भएको हुनाले अनि पत्रकार साथीहरूले पनि दाइ यो अलिकति गसिप राख्नुपर्छ भनेर गसिपहरू जोड दिने गर्नुहुन्छ होइन।
नाम जोडिने।
त्यसरी हुँदै हुँदै बढ्दै बढ्दै जान्छ। अनि सानो सानो कुरालाई फेरि मैले त्यति इजिली लिन्थेँ, तर इजिली लिन पनि नहुने रहेछ क्या। तुरुन्तै हामीले जे चिज होइन यो होइन भन्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि हो।
हो, त्यो त भन्नुपर्छ आजकल। किन भन्दा मैले पनि त्यो बारेमा मैले इन्स्टाग्राममा लेखेर राखिदिएको थिएँ कि रियल के हो भनेर। त्यो त not misunderstanding न्युजहरूलाई चाहिँ आफैले फिल्टर गरेर पढ्नु होला, किनभने कति यस्तो हुन्छ नि, हेटर्सहरू पनि त हुन्छ नि त, हेटर्सहरूले जे पनि गरिदिन्छन् कि त्यो कारणले गर्दाखेरि
अब त्यो तर कोही कोही हामीलाई मन नपराउनेहरूलाई चाहिँ नि कुरा काट्नुलाई पुरा मसला भएको छ।
मसला चाहिँ भइरहेछ। सो हेटर्सहरूको त्यो भनौँ न त्यो गसिपले तपाईँलाई हर्ट भएको क्षणहरू कुनै छन् करियरको यति लामो जर्नीमा?
हुन्छ हुन्छ, कुनै कुनै बेला हुन्छ, कुनै कुनै बेला हुन्छ बहिनी, कुनै कुनै बेलामा हुँदै नभएको चिजलाई ठुलो बनाएर भनिदिएर होइन, फ्यामिली लाइफ नै डिस्ट्रोय भएको होइन, सामाजिक उसमा नै डिस्ट्रोय भएको यस्ता धेरै घटनाहरू छन्। तर एज एन आर्टिस्ट अब त्यसलाई अब हेर्नुहोस्, हामीले आर्टिस्ट भइसकेपछि ताली गाली सबै पचाउनुपर्छ भनेर इजिली लिएर नै हामी अगाडि बढ्छौँ। त्यसलाई म फेरि त्यति सिरियसली म लिन्न पनि,
ओके, सो अब यो जेरी अन टप भनिरहँदा जेरी टपमा पुग्ने सबैभन्दा टप नै एभरेस्ट होइन, माउन्ट एभरेस्ट चढ्ने रिलेटेडै भयो होइन। सो अब लाइफमा माउन्ट एभरेस्ट चढ्नु भनेको चाहिँ कति हुन्छ सक्सेस पाएर भइन्छ, कति आफ्नो सपना पुरा गरिरहँदा नि, कति खुसीहरू प्राप्त गरिरहँदा नि मैले सगरमाथा नै चढे जतिको खुसी पनि मिलिरहेको हुन्छ होइन।
चढे जस्तो भन्छौँ, बोलीचालीमा त्यस्तै भन्छौँ।
सो तपाईँलाई नै जोड्न चाहे, तपाईँको लाइफमा यस्तो कुनै खुसी छ जुन प्राप्त गरिरहँदा चाहिँ तपाईँलाई मैले अब चाहिँ सगरमाथा नै चढेँ भन्नेको महसुस भएको यस्तो कुनै खुसी छ?
म मिस नेपाल भएको,
त्यो नै उसको लागि सगरमाथा चढेको बराबरै हो।
सगरमाथा।
मैले मेरो मिस नेपालको क्राउन, मैले मभन्दा अगाडिका मिस नेपालहरूको क्राउन काटेर मेरो फोटोमाथि टाँस्थेँ क्या, अनि एभ्री डे त्यो हेर्थेँ, एउटा फाइल बनाएको थिएँ मैले।
Of course, of course, definitely, definitely,
अनि मलाई यति त्यो मलाई एभ्री डे त्यो फोटो हेर्थेँ क्या मैले। अब त्यसलाई मेनिफेस्ट भन्छ अहिलेको उसमा, त्यति बेला चाहिँ मलाई इच्छा लाग्थ्यो। अन्त रियलमा आफ्नो टाउकोमा त्यो क्राउन अनि त्यो फोटो भोलिपल्ट आउँदा चाहिँ मलाई सगरमाथै चढे जस्तो फिल भएको थियो।
सगरमाथै।
एकदम एकदम।
उषा अन टप भएको थियो।
Usha on top. So Bhuwan on top चाहिँ कहिले फिल भएको थियो हजुरलाई?
मलाई पनि एक्ज्याक्टली उषाको जस्तै नै हो मेरो पनि।
लाइक
मेरो लाइफमा पनि उषाले जस्तो मिस नेपाल भएर उसको ड्रिम त्यो थियो नि त त्यति बेला, त्यहाँ पुग्नु नै उसको लागि सगरमाथा चढेको बराबर हो नि त। त्यस्तै मेरो लाइफमा जब म फिल्ममा एज एन आर्टिस्ट फिल्ममा इन्डस्ट्रीमा आएँ भने मैले खेलेका चलचित्रहरू कुनै पनि चलचित्र हेर्नुहोस्, हामी आर्टिस्टहरू हरेक चलचित्रमा मेहनत बराबरै गर्छौँ, सबैमा गर्छौँ, तर कुनै कुनै चलचित्र सोचेको जस्तो हुँदैन, कुनै कुनै सुपर डुपर ब्लकबस्टर हिट भइदिन्छ नि त।
हुँदैन।
त्यस कारण जब मेरो चलचित्र सिल्भर जुब्ली हिट भएको थियो कुसुमे रुमाल, चिनो, जब मेरो चलचित्र 100 डेज भएको थियो करोडपति, नेपाली बाबु, सपना, अनि यो रेकर्डहरू राखेको बेलामा चाहिँ नि मलाई लाग्थ्यो कि म चाहिँ सगरमाथामा म पुगेँ कि भने जस्तो फिल चाहिँ एक्ज्याक्टली मलाई हुन्थ्यो।
100 त्यो पुग्यो कि। सो लाइफमा अप्स एन्ड डाउन भइहाल्छ सबै,
आफूले खेलेको चलचित्र हिट भएर दर्शकले मन पराइदिनु भएर त्यो चाहिँ स्याबासी हामीलाई दिएको जस्तो लाग्छ र त्यही हाम्रो लागि सगरमाथा।
त्यो आफ्नो लागि सबैभन्दा टपमा होइन।
हजुर,
सो अप्स एन्ड डाउन उत्तिकै हुन्छ। सबैभन्दा अप भएको टाइम तपाईँहरूको लागि त्यो थियो भने सबैभन्दा डाउन फिल गरेको लाइफमै आफ्नो करियर फेजमा, हामी पर्सनलतिर नजाऊँ, करियर फेजमै सबैभन्दा अब चाहिँ सकियो मेरो, अब चाहिँ म लो भएँ भनेको डाउन।
त्यस्तो चाहिँ भगवान्को आशीर्वादले मलाई जहाँसम्म लाग्छ म भाग्यमानी एउटा कलाकार सम्झन्छु आफूलाई, किनभने प्रायः चलचित्रहरू मेरो त चलचित्रहरू दर्शकहरूले एप्रिसिएट गरिदिनु भएको छ, प्रायः चलचित्रलाई हिट बनाइदिनु भएको छ दर्शकको अपार मायाको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि जति पनि अब त्यो त तपाईँहरू भोलि मेरा दर्शकहरूले मेरो फिल्म हेरेर मैले कस्तो कामहरू गरेको थिएँ पहिला पनि र अहिले मैले कस्तो काम गरेको छु उहाँहरूले मूल्याङ्कन गर्ने चिज हो। त्यसले गर्दाखेरि म भाग्यमानी छु र म आभारी छु उहाँहरूप्रति। त्यस्तो मैले केही नराम्रो सोच्नु परेको छैन आजसम्म।
ओके, तपाईँले अब त्यो समयदेखि अहिलेसम्म प्रत्यक्षदर्शी भएर फिल्मकर्मीलाई हेर्दै हुनुहुन्छ, फिल्मलाई हेरिराख्नु भएको छ, यो क्षेत्रलाई हेरिराख्नु भएको छ। सो यही रिलेटेड तपाईँलाई केही क्वेसन नै सोध्न चाहन्छु जहाँ तपाईँले पनि हेल्प गर्न सक्नुहुन्छ, तपाईँले पनि आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ। यसमा चाहिँ के छ भने अहिलेका केही चलेका नायक नायिकाहरूको नाम भन्छु म, ती नायक नायिकाहरूको कुनै न कुनै छवि, कुनै न कुनै अदा, कुनै न कुनै एक्टिभिटी चाहिँ पहिलाको को अभिनेता अथवा अभिनेत्रीसँग मिल्थ्यो त्यो तपाईँले भन्नुपर्छ है।
हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँ त्यो क्वेसनभन्दा तपाईँको त्यो क्वेसनभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा एकअर्कालाई कम्पेरिजन गर्ने जुन हुन्छ अहिलेकाहीँ, सो म चाहिँ के भन्छु भने कोही पनि कसैसँग पनि कसैको कम्पेरिजन हुँदैन, सबैको आफ्नो आफ्नो
केही न केही अदा त मिल्ला नि त,
आइडेन्टिटी
आइडेन्टिटी, आफ्नो आफ्नो ट्यालेन्ट, आफ्नो आफ्नो सबै छुट्टै छुट्टै, सबै मान्छे छुट्टै छुट्टै, भगवान्ले हामीलाई सबैलाई छुट्टै छुट्टै बनाउनु भएको छ, छुट्टै छुट्टै ट्यालेन्ट दिएर पठाउनु भएको छ। सो सबैको आफ्नो आफ्नो छुट्टै छुट्टै ट्यालेन्ट छ जस्तो मलाई लाग्छ।
तर केही पर्सन केही न केही त कोहीसँग म्याच हुनसक्छ नि त।
त्यो थोरै त्यसमा जाउँ न त, तपाईँले त्यो
थोरै चाहिँ
झलक आएको जस्तो।
क्ल्यारिफिकेसन दिइसक्नुभयो होइन, तर कुनै कम्पेयर नै चाहिँ नगरौँ, तर केही न केही अदा केही न केही कुराहरू चाहिँ मिल्छ कि केही छवि देखिएला कि भन्ने
कम्पेयर अब दिग्गज कलाकारसँग त कम्पेयर त गर्न मिल्दैन।
त्यो हुनसक्छ,
कुरा हो, थोरै छवि पो देखिन्छ कि भन्ने हो, त्यो वेमा जाउँ न त।
त्यो स्योर।
ओके, अब अनमोल केसीबाटै जाउँ न। अनमोल केसी पुरानो कुन अभिनेतासँग केही छवि मिल्छ तपाईँको?
अब मलाई त अनमोलको त अब मसँगै मिल्छ जस्तो बढी लाग्छ। इनफ्याक्ट आफ्टर यो जेरी अन टप पछि मेरो आफ्नै होम प्रोडक्सनको नयाँ फिल्म बाटुलो जुन जुन मेरो तिहारपछि गर्दैछौँ, त्यसमा चाहिँ त्यो मैले तपाईँले सोधिहाल्नु भयो भएर मैले भनिदिएँ, यो मैले डिस्क्लोज गर्नु नहुने चिज पनि खोलिदिएँ।
हो, त्यसमा त हजुर जस्तै देखिन्छ।
त्यो फिल्ममा अनमोल नै म हो, म नै अनमोल हो
वाह,
त्यो फिल्ममा, होइन? जस्तो यसमा हामी बाउ र छोरा खेलेको छौँ भने त्यो फिल्ममा अनमोल नै म हो, म नै अनमोल हो।
या
त्यस कारणले उसको हावभाव, उसको छवि, मेरो हावभाव, उसको छवि सबै त्यसलाई हामीले प्यारलल गरेर लैजान्छौँ। त्यसले गर्दाखेरि अनमोलको चाहिँ मसँग नै बढी मिल्छ जस्तो लाग्छ। तपाईँले इनफ्याक्ट जेरी अन टपको एउटा हामीले पोस्टर पनि रिलिज गरिसक्यौँ, त्यसमा अनमोलले जुङ्गा पनि पालेको छ, बाटुलो
जेरी अन टप होइन, बाटुलो जुनको।
बाटुलो जुनमा।
जुनमा उसले जुङ्गा पनि पालेको छ। त्यो हेर्दाखेरि तपाईँलाई लाग्छ पुरानो म कुसुमे रुमालको या सम्झनाको झझल्को सायद आउँछ होला बाटुलो जुनको त्यो पोस्टर हेर्नुभयो भने।
I think तपाईँले नै अग्री गर्नुभयो जस्तो लाग्यो है।
हो हो, त्यसमा त छ देखियो।
आँचल शर्मा,
आँचल शर्मा
आँचल शर्मा कोसँग उहाँको अलिक छवि मिल्छ जस्तो लाग्छ पुरानो कलाकार?
आँचल चाहिँ मलाई सोध्नु भए मैले चाहिँ आँचललाई के भन्थेँ भने मलाई आँचल शर्मा चाहिँ नि मेरो पुरानो हिन्दी फिल्मको एउटा फेभरेट एक्ट्रेस हुनुहुन्थ्यो।
दुईजनाले नै एन्सर गर्न सक्नुहुन्छ।
नेपाली फिल्मको भन्नुपर्ने?
नेपाली हिन्दी पाइ, कलाको त सीमा हुँदैन नि त, कलाको कलाकारको त सीमा हुँदैन नि त।
ए
अब मैले चाहिँ अब I don't know उषाले उसको डिफ्रेन्ट हो होला, मलाई चाहिँ नि उसको नेपाली एक्ट्रेससँग भन्दा पनि पुरानो हिन्दी फिल्मको एउटा हिरोइन हुनुहुन्थ्यो लिना चन्दा अनि
डिफ्रेन्ट भन्न पाइयो।
लिना चन्द्रवाकर।
वर्कर। मैले आँचललाई भन्थेँ तिमी आँचल अहिले चाहिँ अलिकति थोरै चेन्ज देखिन्छ, पहिला आँचल आउँदाखेरि मलाई त्यस्तो लाग्थ्यो, त्यति राम्री त्यति प्रिटी लाग्थ्यो मलाई आँचल।
ओके, अग्री गर्नुहुन्छ कि नयाँ केही नाम
होइन, अग्री गर्छु। मलाई चाहिँ अहिले पहिलाको कलाकारमा, पहिलाको एक्ट्रेसमा कता कता माला सिन्हा दिजूसँग म्याच गर्छ कि जस्तो पनि लाग्छ।
पनि म्याच? ओके, सो समीर भट्ट अहिले अब उहाँको फिल्म पनि लागिरहेछ, क्रेज राम्रो छ, पहिलाको को कलाकारसँग छवि अलिक म्याच हुन्छ?
अब समीरको पनि मैले भन्नुपर्दा चाहिँ त्यस्तो अब एक्ज्याक्टली ठ्याक्कै त मिल्ने मलाई लाग्दैन, बट म अब विराजसँग पनि मैले एउटा फिल्ममा काम गरेको छु। इनफ्याक्ट विराजजीको I don't know first film सायद मसँगै होला जस्तो मलाई लाग्छ। यो हामीले शोभित बस्नेतजीले एउटा फिल्म बनाउनु भएको थियो राजु राजाराम भन्ने फिल्ममा। अनि त्यति बेला मैले विराजजीको एउटा सानो गेस्ट रोल मात्र थियो त्यति बेला। अनि त्यति बेला कोइन्सिडेन्टली म पनि त्यो सुटिङमा पुग्दाखेरि उहाँको एक्सन सिन भइरहेको थियो, मलाई एकदम राम्रो लागेको थियो। मैले भनेको थिएँ is very good in action भनेको थिएँ। सो मलाई त हेर्दाखेरि जहाँसम्म लाग्छ विराजकै झझल्को छवि चाहिँ मलाई म समीरमा देख्छु म।
छवि समीरमा झझल्को। Okay, same.
Agree agree agree.
Okay, Swastima Khadka
अब उषाले भन्छ स्वस्तिमाको,
भनिदिनुहोस् है साजी।
स्वस्तिमा खड्का, स्वस्तिमा मिथिला दिदी, मिथिला शर्मा
मिथिला केही अझै क्लियर गर्न चाहनुहुन्छ? डन।
जस्तो लाग्छ है मलाई।
ओके,
त्यो फिल्मको चयन, एक्टिङ गर्ने तरिकाहरू।
त्यसले। ओके, पल शाह।
स्वस्तिमाको बारेमा पनि म थोरै भनिहालौँ।
ए ओके,
स्वस्तिमा चाहिँ फर्स्ट टाइम जब मैले उसको फिल्म हेरेको थिएँ होस्टेल, होइन, होस्टेल 3 कि 2 I don't which Hostel फिल्ममा, त्यति बेला उसले साइडमा गरेको थियो उसले रोल।
hostel रिटर्न्समा।
त्यति नै बेला हाम्रो साथीहरू पनि, हामी फिल्म इन्डस्ट्रीको साथीहरू पनि गएको थियौँ। मैले भनेको थिएँ स्वस्तिमाको बारेमा चाहिँ नि ऊ चाहिँ एक दिन नेपालको एकदमै राम्रो एक्ट्रेस हुन्छ, एकदम राम्रो पर्फर्मेन्स पनि गर्दो रहेछ, उसलाई जस्तो खालको रोल पनि सुट गर्छ भनेर नभन्दै आज मैले एउटा स्वस्तिमा कहिलेकाहीँ भेटाए बेला पनि भन्छु यो कुरा। र it's very talented, उसले चाहिँ जस्तो किसिमको रोल पनि उसले क्यारी गर्न सक्छ। एक किसिमले भन्नुपर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीको एउटा भर्सटाइल एक्ट्रेस हो स्वस्तिमा। अब कम्पेरिजन गर्दाखेरि पहिलाको को जस्तो भन्दाखेरि को जस्तो छन् एक्ज्याक्टली त म भन्न सक्दिनँ, तर मलाई एकदमै मनपर्ने एक्ट्रेस हुनुहुन्थ्यो। फेस वाइज त म भन्दिनँ, पर्फर्मेन्स वाइज मैले भन्नुपर्दाखेरि मलाई स्वस्तिमाको पर्फर्मेन्स तृप्ति नारकर जो सम्झनामा कुसुमी रुमालमा मसँग गर्नुभएको थियो, त्यो लेभलको आर्टिस्ट जस्तो चाहिँ मलाई स्वस्तिमा लाग्छ।
ओके, पल शाह?
खोइ म त आएन दिमागमै।
पलको पनि यस्तो पुरानो यही एक्ज्याक्टली यस्तो आर्टिस्ट भन्ने त मलाई लाग्दैन, but he is very good artist, very good. मैले उसको फिल्म पनि हेरेको छु, उसँग धेरै प्रोग्राममा म गएको पनि छु। अनि is a very nice person, एउटा एकदमै दिलको राम्रो मान्छे हो।
तपाईँ?
मलाई ठ्याक्कै आउँदै आएन दिमागमा।
आएन। प्रियङ्का कार्की कोसँग मिल्छ उहाँ?
प्रियङ्का,
कसको झझल्को मेटाइदिनुहुन्छ अथवा चाहिँ?
अब तपाईँलाई एउटा राजको कुरा बताइदिन्छु प्रियङ्काको बारेमा चाहिँ।
अच्छा, सुनौ।
प्रियङ्काले फर्स्ट फिल्म मसँग खेलेको हो होइन।
कफी खाइसक्नुभयो? ए फर्स्ट फिल्म खान्छु।
ओके।
प्रियङ्काले सानो मेरो छोरीको रोल गरेको थियो पहिला महादेवी भन्ने फिल्ममा,
ए पहिला, ए okay,
ए
child artist, as an child artist.
A okay,
Okay.
त्यति नै बेला त्यति सानो हुँदाखेरि पनि उसले एकदमै राम्रो पर्फर्मेन्स गर्ने, एकदमै राम्रो डान्स गर्ने होइन। अनि बिचमा ऊ इन्डस्ट्रीमा बिचमा पढ्नको लागि युएस बाहिरतिर गयो र पछि जब आएर उसले जुन प्रकारले गर्छ, she is very talented.
बाहिर गयो।
अनि प्रियङ्काको पनि डान्स पनि त्यतिकै छ, पर्फर्मेन्स। प्रियङ्कालाई पनि तपाईँले जस्तो खालको रोल दिनुभयो भने पनि उसले राम्रोसँग गर्न सक्छ।
ओके, तपाईँको?
खै मलाई त ठ्याक्कै नामै आएन पहिलाको एक्टरमा। जीवन रेखाको हिरोइन हुनुहुन्थ्यो नि,
मीनाक्षी
ओके।
आनन्द
मीनाक्षी आनन्द। उहाँ त्यो 70s एकदम बोल्ड हिरोइन नि त होइन?
या।
हो।
अनि उहाँकै त्यो कुन फिल्ममा उषा नाम थियो अरे, अनि त्यो फिल्म हेरेको भोलिपल्ट म जन्मेको भएर मेरो नाम उषा राख्नु
उषा रहन गयो।
ए
भयो। त्यही भएर मलाई मीनाक्षी आनन्द होइन,
मीनाक्षी आनन्दजीसँग मैले पनि फर्स्ट फिल्म जुनीमा उहाँै हुनुहुन्थ्यो।
ओके।
अनि त्यही भएर मलाई उहाँ जहिले पनि मेरो माले भन्नुहुँदाखेरि मैले हेर्थेँ खोजेर को हुनुहुन्छ एक्टर भने मीनाक्षी आनन्द। उहाँ सायद इन्डिया बस्नुहुन्थ्यो होइन, नेपाली फिल्ममा एकदमै, तर त्यति बेलाको बोल्ड नायिका जीवन रेखा।
हो हो, सिन्दुर, जीवनरेखा, जुनी।
अनि उहाँको एउटा फिल्ममा उहाँको एउटा क्यारेक्टरको नाम उषा भएर त्यो फिल्म हेर्नुभयो,
तपाईँको नामै उषा रहन गयो।
हो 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 हो
मेरो नामै रहनु।
वाउ, यतिको प्रभाव चाहिँ पार्यो भने त हेर्नु त कति ठुलो उपलब्धि हो।
हो हो हो
ओके, छोरीको नामै राख्नुहुन्छ। ओके, सो प्रदीप खड्का चाहिँ कोसँग, कसको झझल्को दिलाउँछ?
हो। झझल्को त ल
मलाई म भनौँ शिव श्रेष्ठ दाई,
ओके, यसलाई डिस्क्राइब गर्नु न अझै।
जस्तै चिनो फिल्मको गीत छ नि आकाशले उडाइ लग्यो माया, त्यसमा उहाँको लुक्स छ नि, कपाल लामो, त्यो स्लिभलेस लगाएर त्यो फिल्ममा रोलै राम्रो छ नि त, गुड लुकिङ ह्यान्डसम होइन शिव श्रेष्ठ दाईको।
आहा, माया मेरो। आहा,
अनि त्यस्तै प्रदीप खड्काको त्यो कपाल लङ हेयर कर्ली भएको बेलामा एकदम सेम देखिने, गुड लुकिङमा पनि एक्टिङ वाइज हाँस्दा राम्रो देखिने सबै।
शिवश्रेष्ठमा।
मलाई त प्रदीप खड्का राम्रै लाग्छ,
तपाईँ पनि शिवश्रेष्ठ?
उषाले भनेको कुरा सायद मिल्न सक्छ, आउँछ।
मलाई त्यस्तो लाग्छ, मेरो पोइन्ट अफ भ्यू।
शिवजी मेरो एकदमै अभिन्न मित्र, हामीसँगै धेरै फिल्महरूसँगै काम गऱ्यौँ है।
आहा, सँगै चिनोमा त।
Not only Nepali, हामी पाकिस्तानी फिल्महरू पनि धेरै सँगै गऱ्यौँ।
आहा।
हो, शिवजीको धेरै आउँछ अनि is also very talented and very good, very राम्रो आर्टिस्ट हुनुहुन्छ।
ओके, केही गाउँखाने प्रश्नतर्फ लागौँ है।
ल अब आएन भने चाहिँ पास है, सिकाइदिनु होला हजुर।
ओके, दुईजना टिम हो, आएन भने नि केही हुनेवाला छैन।
गाउँखाने कथामा त म
Just
मलाई त म
जहिले पनि
for fun,
पनि एकदमै जिरो छु। हामीहरू
एकदमै जिरो, म पनि गाउँखाने कथामा
यसमा चाहिँ हामीले पहिल्यैदेखि हामी जिरो मार्क्स पाउँछौँ भनेर सोच्दा हुन्छ।
म पनि एकदम जिरो हो।
just for fun जाउँ है। ओके, त्यो कुन घर हो जहाँ सबै मान्छे नाङ्गै बस्छन्?
घर
के फेरि
त्यो कुन घर हो जहाँ सबै मान्छे नाङ्गो बस्छन्?
कुन घर हो?
घर घर घर
घर।
मलाई त आएन।
हिन्ट्स
हिन्स ह्युमन बडीमै हुन्छ।
ह्युमन बडीमा हुन्छ,
अब अझै हिन्ट्स दिउँ भने लेडिजकैमा भनौँ न,
जिउ बडीको कुनै पार्ट हो।
भनौँ पाठे घर।
पास। हो, यो त लेडिजलाई
ए
आमा, त्यही त पाठे घर।
थाहा हुनुपर्ने हो, लेडिजलाई थाहा हुनुपर्ने।
मैले लेडिजको ह्युमन बडी अझ लेडिजमा भनेपछि त। ओके, यस्तै हो, नर्मल हो है, धेरै भाषमा नजाने, एकदम नर्मल थियो नि।
ओके, नर्मल हो, त्यो कहाँ आयो त, ल भन्नु।
अर्को ल, तान्दा दुख्ने तर काट्दा नदुख्ने के हो?
साँच्चै म त यो गाउँखाने कथामा त खत्तमै
तान्दा दुख्ने
काट्दा नदुख्ने, यो
छु।
पास
पनि ह्युमन बडीमै हुन्छ, यो पनि ह्युमन बडीमै हुन्छ।
के तान्दा दुख्ने? के फेरि भन्नु?
तान्दा दुख्ने काट्दा नदुख्ने।
कपाल।
या
राइट
तान्दा दुख्छ, काट्दा दुख्दैन कपाल।
ओके
मिलाए।
ओके, अर्को जाउँ है। त्यो कुन चिज हो जुन छुने बित्तिकै नमस्ते गर्छ?
नमस्ते, त्यो पनि ह्युमन बडीमै हो कि?
न न न, सबै त कहाँ ह्युमन बडी, ह्युमन बडीले टच गर्दा अथवा केही भनौँ न छुँदा, त्यो कुन चिज हो जुन छुन बित्तिकै नमस्ते गर्छ?
के रे फेरि? कुन चिज हो जुन सुने बित्तिकै नमस्ते गर्छ?
नमस्ते गर्छ
कस्तो ब्ल्याङ्क हुने कि है?
हिन्स।
भन्दै मान्छे यो त हिँड्छ अरे। लजावती फुल नि, लजावती झर जस्तै, त्यसले यस्तो यस्तो भएको यस्तो त गर्यो नि त,
ए भन्नै आँटेको थियो, नमस्ते नै गर्ने हो त, बन्द हुन्छ,
ए हामीले मैले त सुनेको त्यो छुने बित्तिकै त्यो
उसले चाहिँ
फोल्ड
सानो सानो
उयो हुन्छ त।
हुन्छ, सानो हुन्छ।
फोल्ड हुन्छ। ओके,
ओके, लास्ट वान जाने हो त। ओके, लास्ट वान, लास्ट गरौँ न त है हो। ओके, त्यो कुन चिज हो जुन जाडोमा छोटो र गर्मीमा लामो हुन्छ?
फेरि भन्नु,
जाडोमा छोटो,
छोटो गर्मीमा लामो। हामी भनिरहेको हुन्छ कि अब जाडो लाग्यो अब छोटो हुने भयो दिन, वाह वाह जिरो भनेर नि यो चाहिँ अत्याचार भयो अरे के।
दिन।
वाह, सो हाम्रो यो
अब त अझ सोध्नु अरे क्या फेरि दुई तिनवटा, एउटा अझ सोध्नु त, ट्राई गरौँ।
सोधौँ र, सोधौँ र, अच्छा ओके, अर्को सोधौँ है त। त्यसो भए जुङ्गा छ मुख छैन, लुगा लाउँछ मान्छे होइन, के हो?
आँट आएको कि मकै।
वाह, मकैको घोगा। धेर नजाउँ अब त,
अब त म जिते जिते, हामी जिते जितै हो नि।
मान्छेहरू एक्स्ट्रा एक्स्ट्रा फेरि फ्यान हुन्छ अरे क्या।
ल भयो,
ओके, यो कुराले पनि अझ होइन रमाइलो भयो। सो अब हामी अन्तिम अन्तिममै छौँ अनि यो समयको लागि तपाईँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद। अनि यो जेरी अन टपको लागि धेरै धेरै शुभकामना।
thank you so much.
नजिकिँदैछ तिहार, थोरै तिहारको कुरा गरौँ, त्यसपछि हामी बिदा लिनेछौँ।
हुन्छ,
तिहार के कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ यो पालिको दुवैजना?
हाम्रो त अब जेरी अन टपै हो तिहार।
हाम्रो त जेरी अन टपै हो। जेरी अन टप ब्लकबस्टर भयो भने त हाम्रो पटाका पड्काउने सेलिब्रेसन त्यति बेलै हुन्छ। एकदमै एक्साइटेड छौँ। अनि अब तिहारमा रिलिज हुँदैछ, खुसियालीको समय, हामी नेपालीको एकदमै ठुलो चाड भनेको तिहारमा भगवान् लक्ष्मी माताले, दुर्गा माताले, छठी मैयाले हाम्रो फिल्मलाई आशीर्वाद दिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने आशा छ। अब तिहारमा त्यही हो, एज युजुअल फ्यामिलीसँगै बसेर। सेल त मलाई पकाउन आउँदैन, सिकेको पनि छैन, सिक्न नि मन लाग्दैन, सिक्यो भने पकाएर खाएको खाइ गर्छु, वेट बढ्ला भनेर। सो मेरो दिदीले पकाइदिनुहुन्छ। अनि सबैभन्दा बेस्ट पार्ट भनेको मैले छोरीलाई सबै गराउँछु, त्यो प्रोसेस सिकाएको छु। अनि लक्ष्मी पूजाको दिन उसलाई नै सबै पूजा गर्ने, पूजा राख्ने, सजाउने, भगवान्लाई गराउँछु। अनि म लक्ष्मी माताको पूजा गरेपछि मेरो छोरीलाई पनि पूजा गरेर अनि उसलाई खुट्टा ढोकेर उसलाई पनि भेटी चढाएर आशीर्वाद, मेरो घरको त लक्ष्मी ऊ नै हो नि त होइन।
लक्ष्मी
अनि भगवान्को मन्दिरको ठ्याक्कै अगाडि उसको खुट्टालाई रातो माटोमा डुबाएर त्यहाँ म पहिला बनाउँछु अनि त्यहाँ पूजा गरेर नानीको खुट्टामा पूजा गर्छु।
ए कस्तो राम्रो,
किनभने मेरो छोरी मेरो लागि लक्ष्मी नै हो नि त, त्यसरी गर्छु।
लक्ष्मी हो। ओके,
अनि छोराछोरी दुइटैलाई फेस्टिभलमा इन्भल्भ गराउँछु होइन। अनि त्यो दिन बच्चैदेखि त्यो दिन भात दाल नपकाएर चाहिँ खिर पकाएर भगवान्लाई चढाउने, पुरी पकाएर चढाउने चलन छ, त्यो नै गर्छु। त्यही माले जस्तो सिकाउनु भयो त्यही रिचुअल छ।
त्यही नै
अब काठमाडौँमा म नेवार समुदायबाट बिलोङ गर्ने भएकोले काठमाडौँमा नेवार समुदायमा समय बजी पकाएर मासु माछा सबै राखेर भगवान्लाई चढाउने चलन छ।
सबै खाएर
तर अब म जन्मेको तराईमा, वीरगन्जमा चाहिँ फेरि लसुन प्याज पनि टमाटर केही नराखेर त्यो दिनको सादा रोटी, त्यसमाथि कसै कसैले पुरी खिर बनाएर चढाउने चलन छ, त्यसलाई नै कन्टिन्यू गर्छु।
ओके
बच्चाहरूसँग बस्यो, रमाइलो, देउसी भैलो आएकोलाई यसो अलिकति दान दक्षिणा, त्यही हो।
ओके, दक्षिणा होइन, त्यही हो। तपाईँको लागि राम्रो र नराम्रो पक्ष तिहारको?
अब म चाहिँ सबभन्दा पहिला त तिहारको शुभकामना भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, देशदेखि विदेशसम्म बस्नुभएका सारा नेपाली दाजुभाइ दिदीबहिनीलाई। र यो तिहार साँच्चै नै यो तिहार त हाम्रो महान चाड हुँदाहुँदै पनि हाम्रो लागि सबभन्दा ठुलो चाड भनेको चाहिँ दसैँ तिहारभन्दा पनि हाम्रो सिनेमा रिलिज तिहारको उपलक्ष्य तिहारमा हुँदैछ। त्यस कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तिहारको शुभकामनाको साथसाथै टिका लगाएर तिहारको रमाइलो मनोरञ्जनमा एकअर्काप्रति स्नेह बाँडेर समय निकालेर तपाईँहरूको लागि थप रमाइलो गर्नको लागि हाम्रो फिल्म जेरी अन टप तपाईँहरूको घर घरमा, गाउँ गाउँमा, बस्ती बस्तीमा लिएर आएको छ। समय मिलाएर हेरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। कहीँ गल्ती भयो भने गल्ती सुझाउने हामीलाई ऊ पनि गरिदिनुहोस्।
ओके, सो धेरै धेरै धन्यवाद फेरि पनि अनि शुभकामना जेरी अन टपको
धेरै धेरै धन्यवाद।
Thank
Thank you,
लागि।
you.
thank you so much.
Thank you so much.